पञ्चायती व्यवस्था छँदा के यो दुनियाँलाई अगाडि बढ्न अरूलाई चाहिँ आशीर्वाद थियो? तथास्तु भनेका थिए शिवले, महादेवले, कसैले, विष्णुले, अरू संसारभरिलाई। हाम्रो देशलाई चाहिँ त अविकसित रहेस् भनेर सराप दिएका थिए र शासकहरूले नै गर्दा होला नि त। राजतन्त्रले उधम गर्ने भएदेखि त 240 वर्ष त गरेकै थियो त। राणाहरूले उधम गर्ने भए 104 वर्ष त गरेकै थिए त। पञ्चायतले उधम गरेको भए 30 वर्ष त गरेकै थियो त। कति गरेको थियो? म त्यसको पनि अवमूल्यन गर्न चाहन्न। जति गरेको थियो त्यति गरेको थियो, त्यसको पनि अवमूल्यन गर्न चाहन्न। तर त्यस यता भएका परिवर्तन र खास गरी लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 72 सालको संविधान बनेर नयाँ लोकतान्त्रिक प्रणाली संविधान सम्मत ढङ्गले जनताद्वारा निर्मित संविधानबाट सञ्चालित हुन थालेपछि देशले प्राप्त गरेका उपलब्धि, पहिले त पूर्वाधार हेर्न पर्यो। पूर्वाधार यदि पर्याप्त भएन भने विकास सम्भवै छैन। त्यसकारण पूर्वाधारमा कनेक्टिभिटीका कुरामा जोड दियो। Connectivity, road connectivity, air connectivity, सञ्चारका कनेक्टिभिटी आदि पक्षहरूमा ध्यान दियो। इलेक्ट्रिसिटी त्यसमा ध्यान दियो। यी पूर्वाधारहरू हुन्, यसमा ध्यान दियो। यो पूर्वाधार आज लगभग देशभरि।